सम्पूर्णमा जयमसिह। परमेश्वरले फेरि पनि आज यो साँझको सेवामा हामीलाई उपस्थिति गराइसक्नु भएको छ। प्रिय मण्डली विश्वासीहरू, आज पनि तपाईहरूको सामु हामी उपस्थिति भइसकेका छौँ। आजको शीर्षक लिएर आएको छु। आज चाहिँ हामी मित्रता भन्ने शीर्षक छ। यही विषयबाट हामी केही वचनहरू बोल्नेछौँ। मद्वारा होइन, प्रभु येशू ख्रीष्टद्वारा म वचन बोल्नेछु। तपाईले बुझ्नुहोस्, वचनलाई ध्यान दिनुहोस्, किनभने परमप्रभुले हामीलाई प्रेम गर्नुहुन्छ, वास्ता गर्नुहुन्छ। दिनभरि आफ्नो कामकाज होइन, दिनभरि हाम्रो सबै कुराहरू, धन्दा होला, यात्राहरू होला, सबै परिस्थितिहरू, दुःख कष्ट सुख आँसु रोदनहरूसँग होला, तर साँझको सेवा भने परमेश्वरलाई महत्त्वपूर्ण सेवा हुन्छ। प्रिय मण्डली विश्वासीहरू, आज हामी साँझको सेवामा हामी हुँदैनौँ, तर बाहिरीको कुराहरूमा हामी हुन्छौँ, संसारका कुराहरूलाई मन पराएका हुन्छौँ। त्यसै कारणले गर्दाखेरि आज म तपाईँहरूको सामु धेरै बोल्ने छैन। आज म थोरै समय भए पनि म तपाईँको सामु बोल्नेछु। प्रिय मित्र, आज चाहिँ हामी मित्र छौँ प्रभु येशू ख्रीष्टको लागि। त्यसैको विषयमा हामी मित्रता भन्ने शब्दबाट हामी हेर्नेछौँ। आउनुहोस्, बाइबलले हामीलाई के भन्छ त है, मित्रता भन्छ या नोकर भन्छ, यसैको विषयमा हामी खण्डन गर्नेछौँ। प्रिय मित्र, आज फेरि पनि हामी यो वचनलाई पढेर हामी अध्ययन गर्नेछौँ र यसको वचनको व्याख्या विश्लेषण म तपाईँको सामु भन्नेछु। प्रिय मित्र, म पढ्न चाहन्छु सुसमाचार यूहन्ना 15:14 यसो लेखिएको छ। म सबैको निम्ति पाठ गरिदिनेछु र ध्यानसँग सुन्नुहोला र यो सुनेर आफ्नो हृदयमा मनन गर्नुहोला र आफ्नो दिमागमा राख्नुहोला भनिकन म चाहिँ विश्वास गर्दछु। प्रिय मित्र, हामी संसारमा धेरै कुराहरू हामीले गरिरहेका हुन्छौँ, तर धेरै कुराहरूसँग हामी दाँजिरहेका हुन्छौँ र प्रभु येशू ख्रीष्टको निम्ति हामी भने हुँदैन। आउनुहोस् प्रिय मित्र, यो वचनलाई म पढ्नेछु। म तिमीहरूलाई जे आज्ञा गर्दछु त्यो तिमीहरूले गर्यौ भने तिमीहरू मेरा मित्र हौ। अबदेखि म तिमीहरूलाई नोकर भन्दिनँ, किनकि त्यसको मालिकले के गर्दछ नोकरले जान्दैन। तर मैले तिमीहरूलाई मित्र भनेको छु, किनभने जे मैले मेरा पिताबाट सुने र मैले ती सबै तिमीहरूलाई जनाइदिएको छु। आमेन। हामीलाई येशू ख्रीष्टले यहाँनिर के भन्नुहुन्छ भन्दाखेरिलाई चाहिँ मित्र भनेर बोलाउनुहुन्छ। मित्र, म तिमीलाई नोकर भन्दिनँ। यदि नोकर हुन्थ्यो भने त उसले नोकरले चाहिँ के गर्छ भन्दाखेरि आफ्नो घरको वो सबै कुराहरू गर्छ, तर मित्र भनेको चाहिँ एकदम नजिकको साथी चाहिँ मित्र हुन्छ। प्रिय मित्र, आज मसँग पनि धेरै मित्रहरू हुनुहुन्थ्यो होइन, धेरै साथीहरू मित्रको रूपमा चाहिँ हुनुहुन्थ्यो, तर आज धेरै साथीहरू टाढा टाढा भएको कारणले गर्दा कतिपय प्रिय मनले विश्वासीहरू आज मित्र भन्दा भन्दै पनि आज मित्रको कारणले गर्दाखेरि नै आज चाहिँ धोका दिएको पाइरहेका छौँ। मैले पाएको छु, किनभने मैले एउटा साथी चाहिँ धेरै मित्र बनाएको थिएँ, अनि त्यसै कारणले गर्दाखेरि उसबाट मैले चाहिँ त्यही गर्दा गर्दै मित्र बनाउँदा बनाउँदै मेरो एकदम मिल्ने साथी पनि हुनुहुन्थ्यो। अनि त्यसै कारणले गर्दाखेरि आज परमप्रभुले हामीलाई यसरी हामी परमप्रभुलाई छोडेर हामी संसार कुराहरू हामी धेरै गल्तीहरू गरेर पठाउँछौँ, तर पनि प्रभुले हामीलाई के भन्नुभयो, प्रेम गरिकन म तिमीहरूलाई चाहिँ मित्र भनेको छु। हेर्नुहोस् त, आज कति प्रभु येशू ख्रीष्ट हाम्रो कृपामा धन्य हुनुहुन्छ प्रिय मित्र। त्यसै कारणले गर्दाखेरिलाई चाहिँ हामी येशू ख्रीष्टले आफै भन्नुहुन्छ, म तिमीलाई अब उसो नोकर भन्दिनँ, म तिमीलाई चाहिँ मित्र भनेर कहलाउनेछु। आज हामी संसारमा यो अनुग्रहको समयमा हामी मित्र भनेर बनेका छौँ। येशू ख्रीष्ट मित्र भनेको यस्तो हो जो चाहिँ ख्रीष्टको नजिक आउँछ, ख्रीष्टसँग चाहिँ घनिष्ठ सम्बन्ध राख्छ, ख्रीष्टसँग चाहिँ सधैँभरि प्रभुलाई सङ्गति गर्छ, सधैँभरि यो वचनलाई सुन्छ, सधैँभरि साँझको सेवामा प्रभुलाई प्रार्थना गर्छ, सधैँभरि चाहिँ साँझको सेवामा चाहिँ कोही बेला वचन आउला र म साँझको सेवामा सुनु सुनु भन्ने त्यसको हृदयमा आउँछ। त्यो हो चाहिँ एउटा मित्र प्रभु येशू ख्रीष्टको। प्रिय मित्र विश्वासीहरू, आज हामी संसारमा चाहिँ धेरै कुराहरू राखिरहेका हुन्छौँ, तर हामीलाई चाहिँ प्रभु येशू ख्रीष्ट चाहिँ म तिमीलाई चाहिँ कहिल्यै पनि नोकर भन्दिनँ, म तिमीलाई चाहिँ मित्र भनेर बोलाउनेछु भनेर चाहिँ उहाँले भन्नुहुन्छ। अनि त्यसै कारणले गर्दाखेरि येशूले चाहिँ हामीलाई पनि अबको समयमा चाहिँ हामीलाई मित्र भन्नुभयो र त्यतिखेरको समयमा चाहिँ येशूले चाहिँ आफ्नो चेलाहरूलाई पनि मित्र भन्नुभएको छ, हैन? अनि त्यसै कारणले गर्दाखेरि आज उहाँले हामीलाई मित्र कहलाउनुहुन्छ। अनि तर येशू मित्र हुनलाई हामी उहाँको आज्ञाहरू पालन गर्छौँ। हामीले यदि पालन गर्छौँ, होइन, हामीले प्रभु येशू ख्रीष्टले भनेको मान्छौँ भनेपछि हामी मित्र हुन्छौँ। जब हामीसँग चाहिँ आज्ञा पालनहरू छैन, आज्ञा पालन हामीले गर्दैनौँ भनेपछि हामी चाहिँ मित्र हुँदैनौँ। प्रिय मण्डली विश्वासीहरू, हामी मित्रता भन्ने कुरा हामीसँग हुँदैन, किनभने जो हो त्यसले आज्ञा पालन गर्छ त्यो नै मित्र हो। जसले चाहिँ प्रभु येशू ख्रीष्टको आज्ञा पालन गर्दैन त्यो चाहिँ मित्र होइन, हैन? बाइबलले हामीलाई स्पष्टसँग चाहिँ यही नै भन्दछ। अनि त्यसै कारणले गर्दाखेरि नै यहाँनिर हामीलाई महत्त्वपूर्ण, हैन, एकदम इम्पोर्टेन्ट वचन छ प्रिय मित्रहरू। त्यसै कारणले गर्दाखेरि हामीले पढौँ र बुझौँ। अनि येशूले आफ्ना चेलाहरूलाई मित्र कहलाउनु भयो, किनभने चाहिँ उहाँले आफ्नो पिताबाट किन्नु भएको छ, हैन? सबै कुराहरू चाहिँ प्रभु येशू ख्रीष्टले दिनुभएको छ अनि हामीलाई किन्नु भएको छ। कसरी किन्नुभयो भनेदेखिलाई चाहिँ येशू ख्रीष्टलाई चाहिँ थाहा थियो, तिनीहरूलाई थाहा दिनुभएको थियो, त्यसभन्दा पनि अझै है, किनभने हामीलाई चाहिँ कसरी किन्नुभयो, हामीलाई चाहिँ प्रभु येशू ख्रीष्टले आफ्नो जीवित प्राण चाहिँ कलवरी क्रुसमा चाहिँ दिनुभयो। अनि त्यसै कारणले गर्दाखेरि हामीलाई किन्नु भएको छ है, हामीलाई मोल तिरेर चाहिँ छुटाउनु भएको छ। बचाएको, हामी बचाइएका मानिस हौँ है, हामी ख्रीष्ट येशूमा चाहिँ हामी बचाइएका मानिस हौँ, छोड्दैनन् उनले, बचाएको मानिस चाहिँ छोड्दैनन् उनले भनेर चाहिँ भजनले भन्छ प्रिय मित्रहरू। त्यसै कारणले गर्दाखेरि आज प्रभुमा हामी मित्र कहलाउने योग्यको विश्वासी बनेका छौँ कि छैनौँ त भन्ने कुरा हामीलाई बाइबलले चाहिँ स्पष्ट जनाउँदछ। हामी चाहिँ ख्रीष्टमा यदि मित्रता छौँ भनेपछि, नजिकको सम्बन्ध छ भनेपछि हामी चाहिँ ख्रीष्टको महत्त्वपूर्ण आज्ञा पालनलाई चाहिँ ध्यान दिनुपर्छ। जब हामीसँग आज्ञा पालन छ भनेदेखिलाई चाहिँ तब हामी मित्र बन्न सक्छौँ। कतिपय कुराहरूमा चाहिँ हामीले प्रभु येशू ख्रीष्ट चाहिँ टाढा छोडिदिएका हुन्छौँ, होइन? हामी धेरै टाढा गइरहेका हुन्छौँ। हामीले चाहिँ मन नलाग्ने कुराहरू, सङ्गति नगर्ने मनहरू, होइन? त्यसै कारणले गर्दाखेरि साँझको सेवामा वचन सुन्ने मन नदिने सबै कुराहरूलाई बिर्सेर गइराखेका हुन्छौँ। तर चाहिँ यद्यपि प्रभुले हामीलाई कहिल्यै पनि बिर्सनुहुन्न, कहिल्यै पनि हामीलाई चाहिँ छोड्नुहुन्न प्रियहरू। हामी जस्तो सुकै भए तापनि प्रभुले हामीलाई प्रेम गर्नुहुन्छ, वास्ता गर्नुहुन्छ। हामीलाई के खाँचोको अभाव छ सो प्रभु जान्नुहुन्छ, किनभने जब हामीले उहाँका आज्ञा पालनहरू गर्छौँ भनेदेखिलाई। अनि चेलाहरू अब उपरान्त उहाँले चाहिँ के भन्नुभयो, चेलाहरू चाहिँ नोकर थिएनन्। त्यहाँनिर चेलाहरू चाहिँ कस्तो थिए भने परमप्रभुको सुसमाचार सुनाउँथे अनि येशू ख्रीष्टको बारेमा चाहिँ सबै कुरा येशू ख्रीष्टको पछि पछि लाग्थे। अनि त्यसै कारणले गर्दाखेरि उहाँले आफ्ना चेलाहरूलाई चाहिँ मित्र भनेर चाहिँ बोलाउनु भयो, होइन? मित्र भनेर चाहिँ उहाँले कहलाउनु भयो। त्यसै कारणले गर्दाखेरि आज हामी 12 जना चेलाहरू थिए, होइन? अनि एउटा चाहिँ येशू ख्रीष्टलाई त धोका दियो यहूदा इस्करियोतले। अनि त्यसै कारणले गर्दाखेरि अनि 11 जना चेला, त्यसै कारणले गर्दा 11 जना चेलाहरूले चाहिँ प्रभुको वचन अनि सुसमाचार प्रचार गर्दै उहाँको पछि पछि लाग्ने हरेक कुराहरूलाई चाहिँ मनन गर्थे, वचनलाई मनन गर्थे, प्रभु येशू ख्रीष्टसँगै सँगसँगै लाग्थे। अनि यस्तो चेलाहरू हामी बन्छौँ, 11 जना चेलाहरू जस्तै हामी बन्छौँ भनेदेखिलाई चाहिँ प्रभुले हामीलाई सधैँभरि मित्र कहलाउनु हुनेछ प्रिय मित्रहरू। त्यसै कारणले गर्दाखेरि हामी चाहिँ मालिकबाट, नोकरले कुनै कामको लागि आफ्नो मालिकबाट आज्ञा मात्र पाउँछ, मालिकले आफ्नो आज्ञा नोकरलाई आज्ञा गरेको कारण देखाउनु पर्दैन। तर येशू हामी प्रति मित्रको रूपमा व्यवहार गर्नुहुन्छ। उहाँले हामीलाई चाहिँ उहाँको भित्री मन देखाउनुहुन्छ, होइन? पवित्र आत्माद्वारा हामीले जान्नुपर्ने कुरा चाहिँ हामीले प्रकट गराउनुहुन्छ। जबकि हामीलाई चाहिँ पवित्र आत्माले चाहिँ मेरो मित्र हो कि होइन भन्ने कुरा उहाँले सो जान्नुहुन्छ, होइन? किनकि हामी चाहिँ कतिपय मानिसको मानसिक शरीर हो, मनुष्यको शरीर हो। किनभने हामी कतिपय गल्तीहरू हामीसँग धेरै कुराहरू हुन्छ प्रिय मित्र विश्वासीहरू, तर हामी यसबाट चाहिँ हामीले छोड्नुपर्छ। हामीले चाहिँ ख्रीष्टको मित्रसँग हामीले चाहिँ कनेक्टको साथ हुनुपर्छ। जसरी चाहिँ तपाईँले चाहिँ मोबाइलबाट एउटा ब्लुटुथमा डिजे स्पिकर बजाउनको लागि तपाईँले आफ्नो मोबाइलबाट ब्लुटुथ कनेक्ट गर्नुहुन्छ, अनि त्यस्तै कारणले गर्दाखेरि हामीले चाहिँ ख्रीष्टमा चाहिँ हामीले ब्लुटुथ कनेक्ट गरे जस्तै हामीले गर्नुपर्ने हुन्छ। किनभने यदि जब तपाईँले कनेक्ट गर्नुहुन्छ, ब्लुटुथमा स्पिकर कनेक्ट गर्नुहुन्छ, तर कहिल्यै पनि त्यो चाहिँ अफ हुँदैन, किनभने ऊ कनेक्ट बजिरहन्छ लगातार, होइन? त्यो लागि जब तपाईँले गीत बजाउनुहुन्छ त्यो गीत बजिराख्छ। हो, हामीले पनि जब हामी ख्रीष्टसँग हामी कनेक्ट छौँ भनेदेखिलाई चाहिँ हामी चाहिँ कहिल्यै पनि हामी छुट्टिन सक्दैनौँ, कहिल्यै पनि हामी टाढा हुन सक्दैनौँ, कहिल्यै पनि प्रभु येशू ख्रीष्टदेखि धेरै टाढा हामी जान सक्दैनौँ प्रिय मित्रहरू, किनभने हामी त्यसैको कनेक्टको साथ हामी लागिरहन्छौँ। जब हामी कनेक्ट छ भनेपछि प्रभु येशूसँगको प्रेम अनि एकअर्काप्रति दया अनि एकअर्काप्रति मित्रता, एकअर्काप्रति चाहिँ हामीलाई चाहिँ प्रेमको भावना चाहिँ हामीमा जाग्दछ। जब हामी ख्रीष्टदेखि हामी कनेक्ट छैनौँ, डिस्कनेक्ट मानिसमा भइरहेको छ। अहिले चाहिँ शैतानले चाहिँ मानिसहरूलाई चाहिँ डिस्कनेक्ट ब्यालेन्समा हालिदिएको छ, किनभने प्रभु येशू ख्रीष्टतिर कनेक्ट छैन, तर चाहिँ शैतानको राज्यतिरको कनेक्टमा छ। आज हामी विश्वासी प्रेम मण्डली विश्वासीहरू, आदरणीय दाजुभाइ दिदीबहिनीहरू, आज हामी ख्रीष्टमा मित्रता भए जस्तै कनेक्ट हुनुपर्छ भन्ने कुरा मेरो धारणा हो र मेरो चाहिँ शब्द हो। किनभने जब हामी चाहिँ संसारमा कतिपय छ र होइन, जबकि हाम्रो यो प्राण जान्छ अनि हाम्रो प्राण सिद्धिन्छ, तब कि हामी संसारमा कोसँग कनेक्ट हुन्छौँ थाहा हुन्न प्रियहरू। तर एउटै मात्र उद्धार छ, त्यो हो आत्मिकी जीवन। जब हामी प्रभु येशू ख्रीष्टसँग मित्रताको सम्बन्ध गाँसेर ब्लुटुथको कनेक्ट जस्तै हामी रह्यौँ भनेपछि हामीलाई प्रभु येशू ख्रीष्टले उठाउनु हुनेछ है, हामीलाई चाहिँ त्यो आत्मा हामीलाई बचाउनु हुनेछ, किनभने हामी मित्रतासँग हामी गाँसिएका छौँ भनेदेखि, मित्रतासँग हामी छौँ भनेदेखि। त्यसै कारणले गर्दाखेरि आउनुहोस् प्रिय मित्रहरू, आजको वचनबाट तपाईँहरू केही बुझ्नुभयो होला र आफ्नो केही शब्दहरू लागेका छन् भने तपाईँले कमेन्टमा लेख्नुहोला भनिकन म विश्वास गर्दछु, ताकि तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गरी बेल आइकनलाई पनि दबाइदिनु होला भनिकन म आग्रह गर्न चाहन्छु, ताकि सुरुमै यो साँझको सेवाको भिडियो तपाईँमा उपस्थिति होस् भनिकन म विश्वास गर्दछु। आउनुहोस् मित्रहरू, अब हामी वचनको निम्ति हामी प्रार्थना गर्छौँ र अहिलेको समय प्रभुले हामीलाई मित्रताको बारेमा हामीलाई चाहिँ असल वचन दिनुभएको छ। हामी चाहिँ मित्रताको सम्बन्धलाई गाँसेर चाहिँ हामीले बोलेका छौँ। त्यसै कारणले गर्दाखेरि हाम्रो जीवनमा धेरै कुरा, त्यसै कारणले गर्दाखेरि हाम्रो भूमिका चाहिँ के हो भन्दाखेरि चाहिँ हामी चाहिँ असल उदाहरण र सेवक होइन, मित्रता छ भने अनि प्रेम र एकअर्कालाई मैले भनि नै सकेँ, हामीलाई जब हामीसँग प्रेम एकअर्कासँग छ भने हामी मित्रतासँग हुन्छौँ। अनि अर्को छ हामीले चाहिँ फल फलाउने। हामी प्रभु येशू ख्रीष्टसँग मित्रतामा हुन्छौँ भने हामीले फल फलाउँछौँ प्रिय मित्रहरू। त्यसै कारणले गर्दाखेरि अर्को छ न्याय र दोषी र क्षमा गर्नु। यदि हामीसँग मित्रताको सम्बन्ध छ भने हामीले एकअर्कालाई क्षमा गर्छौँ, एकअर्कालाई चाहिँ दोषी लगाउँदैनौँ, कसैको दोष पनि हामीले, प्रभुले के भन्नुभएको छ, तिमीहरूले कसैको न्याय नगर र तिमीहरूको पनि न्याय गरिने छैन, न्याय गर्ने एउटै मात्र हुनुहुन्छ जो ख्रीष्ट। त्यसै कारणले गर्दाखेरि हामीले कसैको पनि न्याय गर्नु हुँदैन यदि मित्रतामा छौँ भनेदेखिलाई होइन, सांसारिक मित्रता। अनि त्यसै कारणले गर्दाखेरि हामीले प्रभु येशू ख्रीष्टसँगको मित्रता हामीसँग असल हुनुपर्छ भनिकन म भन्दछु। सुन्नुहोला, अन्तिमसम्म हेर्नुहोला, नछुटाइकन यी सबै भिडियोहरू तपाईँले हेरिदिनु होला भन्न म आग्रह गर्न चाहन्छु। आउनुहोस् मित्र, अब हामी समयमा अन्तिम प्रार्थना गर्नेछौँ। हालेलुया, हालेलुया। पवित्र आत्माको परमेश्वर परम प्रभु मेरो असल गोठालो हुनुहुन्छ, मलाई केही कुराको अभाव हुँदैन प्रभु। हामीलाई तपाईँले हरियो खर्कमा लेटाउनुहुन्छ र तपाईँले हामीलाई यो साँझको सेवा दिनुहुन्छ। म तपाईँलाई धन्यवाद भन्दछु प्रभु। कुनै वचनबाट गल्ती भएका छन् भने हामीलाई क्षमा गर्नुहोस् भनिकन म प्रार्थना गर्दछु। हे पिता परमेश्वर, हाम्रा सबै कुराहरू जान्ने तपाईँ एकमात्र उद्धार हुनुहुन्छ। जब प्रभु तपाईँले हामीलाई आफ्नो मोल तिरेर किन्नु भएको छ, यो साँझको सेवामा तपाईँले हामीलाई समय दिइराख्नु भएको छ, हामी तपाईँलाई धन्यवाद दिन्छौँ प्रभु। हामी दिनभरि आफ्नो कामको व्यस्तताको थकानमा लागेर हामी हिँडिरहेका हुन्छौँ, तर हामीले कति पनि तपाईँका वचनहरूलाई मनन गर्न सक्दैनौँ प्रभु। हामी कति निस्वार्थी हृदय छ हाम्रो जीवनमा, हामी कति स्वार्थी जीवन छ प्रभु। हामी तपाईँलाई यो समयमा हामी तपाईँलाई धन्यवाद दिन्छौँ र हामी यो वचनलाई तपाईँको सामु प्रभु हामी सुन्दछौँ प्रभु।
हामी तपाईँलाई धन्यवाद भन्दछौँ। हे पिता परमेश्वर, तपाईँले आफैलाई रित्याइकन यो संसारमा तपाईँले होच्याउनु भयो र हामीलाई बचाउनु भयो र प्रभु त्यसै गरी हामी बाँचेका छौँ, जिएका छौँ। प्रभु हाम्रा सबै जे जति प्रभु यो साँझको सेवामा कुनै पनि खराबीहरू प्रभु जे जति आफ्नो बेड बिस्तरामा सुत्दै गर्दा उहाँको जीवनमा कुनै समस्याहरू आएका छन् भने, कुनै टाउको दुखाइ, कुनै शरीरका अभिलाषाहरू, शरीरका दुखाइहरू छन् भने येशू ख्रीष्टको नाउँमा प्रभु तपाईँले छुटकारा दिनुभएको होस् र आरामदायी दिनुहोस् भनिकन म प्रार्थना गर्दछु। कतिपय मानिसहरू धेरै रोगहरूको ग्रस्तले गर्दा च्यापिएको छ होला, धेरै नसा च्यापिएको कारणले गर्दाखेरि वचन सुन्नै नसक्ने प्रभु त्यो जीवन छ होला। प्रभु उहाँलाई उठाउनुहोस् प्रभु, उहाँका सबै नसाहरूमा तपाईँले काम गर्नुभएको होस् भनिकन म प्रार्थना गर्छु। म सबैको निम्ति यो साँझको सेवामा म प्रार्थना गर्छु। आदरणीय दाजुभाइ दिदीबहिनीहरू देश विदेशमा हुने सम्पूर्ण प्रभु तपाईँले परमेश्वरलाई सहायता गर्नुभएको होस्, उहाँको जीवनमा प्रभु तपाईँले प्रशस्त मात्रामा आशिष दिनुभएको होस्। मित्रताले यो पनि भन्दछ कि तिमीहरू एक अर्कालाई प्रार्थना गर र उनीहरूको निम्ति प्रार्थना गर र उनीहरूलाई चाहिँ सुसमाचार सुनाऊ। मित्रताको सम्बन्ध चाहिँ यही मात्रै हो प्रभु। आज तपाईँले हामीलाई साँझको सेवामा मित्रताको विषयबाट हामीलाई उच्चारण दिइकन यहाँसम्म उपस्थिति गराउनु भएको छ। त्यो हो चाहिँ जब हामीले एकअर्काप्रति सुसमाचार सुनाउँछौँ भने त्यो हामी तपाईँसँग मित्रता र हामीसँग कनेक्ट छ पिता। हामी तपाईँलाई धेरै धन्यवाद दिन्छौँ प्रभु। सबैलाई तपाईँले आशीर्वाद दिनुभएको होस्। कतिपयको घर परिवारमा प्रभु सङ्घर्ष, प्रभु झैझगडा, कतिपय डाहा ईर्ष्याहरू छन् भने तपाईँ येशू ख्रीष्टले प्रभु टाढा हटाउनुहोस् र दूर गर्नुहोस्। प्रभु परीक्षा गर्ने दियाबलस पवित्र परमेश्वर सबैलाई प्रभु हामी इन्कार गर्दछौँ, येशूको नाउँमा हामी इन्कार गर्दछौँ पिता परमेश्वर। यो साँझको सेवा र साँझको वचनको सेवा र प्रार्थनाले प्रभु सबैको जीवनलाई परिवर्तन गरेको होस् भनिकन म विश्वास गर्दछु प्रभु। तपाईँलाई हामी धन्यवाद भन्दछौँ प्रभु। धन्यवाद, धन्यवाद, महिमा, महिमा, महिमित परमेश्वरमा तपाईँलाई धन्यवाद। हामीलाई यो हृदय दिनुभएको लागि, यो समय दिनुभएको लागि हामी तपाईँलाई धेरै धन्यवाद दिन्छौँ प्रभु। ताकि प्रभु हामी संसारमा हामी केही पनि दिन सक्दैनौँ प्रभु। तब कि हामीले तपाईँले प्रभु आफ्नो रगत तपाईँले हाम्रो लागि बगाउनु भयो, तर के प्रभु हामीले के नै गर्न सकेका छौँ र यो संसारमा। ताकि प्रभु हामी तपाईँलाई धन्यवाद दिन र दैनिकी साँझको सेवामा उपस्थिति रहेर प्रभु तपाईँको वचन बोल्न र तपाईँसँग प्रार्थना गर्न, तपाईँसँग कुराकानी गर्नलाई तपाईँले हामीलाई यहाँसम्म सहायता गर्नुभएको लागि हामी तपाईँलाई धन्यवाद भन्दछौँ। येशू पिता हाम्रो जीवनमा आउनुभएको लागि तपाईँलाई धन्यवाद छ प्रभु। हामी हाम्रो जीवनमा तपाईँ यो संसारमा ज्योति बनेर हाम्रो लागि चम्काउनु भएको लागि तपाईँलाई धन्यवाद छ। हाम्रा संसारका अन्धकारका आत्मिकहरू प्रभु आज तपाईँले ज्योतिले हामीलाई उज्यालो दिएर प्रभु हाम्रो आत्मिक रूपलाई पनि परिवर्तन गरेर बलियो बनाउनु भएको लागि हामी तपाईँलाई धन्यवाद दिन्छौँ प्रभु। आज तपाईँले हामीलाई मित्र भनेर प्रभु हामीलाई बोलाउनु भयो, त्यसै कारणले गर्दाखेरि हाम्रो आत्मिकी रूपमा पनि बढाउनु भएको छ भनिकन म विश्वास गर्दछु। धन्यवाद प्रभु। जे जति प्रभु हामी बोल्यौँ प्रभु, जे जति हामी रह्यौँ पिता, यो सबै प्रार्थना प्रभु तपाईँको हातमा राख्छु र प्रभु तपाईँले सुन्नुभएको होस् र हाम्रा सबै इच्छाहरू तपाईँले पुरा गर्नुभएको होस् भन्दै सबै प्रार्थना तपाईँको हातमा राख्छु। जीवित पिता, पुत्र, पवित्र आत्मा हाम्रो सबैको साथमा हुनुहोस् भए येशू ख्रीष्टको नाउँमा माग्छौँ, आमेन।